भोलि सोमबारबाट बलिदान चलचित्र रिलिज हुँदैछ। बलिदान चलचित्रमा विराज भट्टको केमियो। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यतिखेर बलिदान चलचित्रको चर्चै चर्चा भइरहेको छ र बलिदान चलचित्रले टिकट बुकिङमा आगो बालिरहेको छ, इतिहास रचिरहेको छ भने भोलि पहिलो दिन बलिदान चलचित्रले ओपनिङमा तहल्का मचाउने देखिरहेको छ भने फर्स्ट डे बक्स अफिस कलेक्सनमा बलिदान चलचित्रले अहिलेसम्मकै रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिने पनि देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले डाइरेक्सन गरेका छन्। यो चलचित्रमा लगानी पनि सन्तोष सेनकै रहेको छ र यो चलचित्रमा यतिखेरको सुपरस्टार एक्सन स्टार समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यसरी पछिल्लो समय बलिदान चलचित्रको चर्चै चर्चा भइरहेको छ र बलिदान चलचित्रले सबैभन्दा धेरै हल र सो पनि पाएको छ। यो चलचित्रले 250 भन्दा बढी सो र हल पाएको छ। यति धेरै चर्चा भइराख्दा पछिल्लो समय बलिदान चलचित्रमा विराज भट्टको केमियो छ कि छैन भनेर पनि चर्चा हुन थालेको छ। लामो समयदेखि बलिदान चलचित्रमा विराज भट्टको केमियो हुने सन्तोष सेनले विराज भट्टलाई पनि अफर गरेका छन् भनेर चर्चा भइरहेको थियो, तर पछिल्लो समय चर्चा सेलाएको थियो र यतिखेर फिल्म रिलिज हुनको लागि एक दुई दिन बाँकी भइराख्दा फेरि पनि चर्चा हुन थालेको छ। कतै बलिदान चलचित्रमा विराज भट्टलाई केमियोमा देख्न पाइने हो कि भनेर दर्शकहरूले फेरि चर्चा गर्न थालेका छन्, फेरि कमेन्टहरू गर्न थालेका छन्। मेरो विचारमा बलिदान चलचित्रमा विराज भट्टको केमियो हुनुपर्छ। मेरो विचारमा बलिदान चलचित्रमा विराज भट्टको केमियो छ। गत वर्ष बाह्रगाउँ चलचित्रमा विराज भट्ट र समीर भट्टलाई एकदमै दर्शकहरूले मन पराउनु भएको थियो। यदि बलिदान चलचित्रमा विराज भट्टको केमियो भएमा हल हलमा आगो बल्ने देखिरहेको छ। विराज भट्टको इन्ट्री बलिदान चलचित्रमा भएमा तहल्का मचिनेवाला छ र दर्शकहरू पनि त्यही चाहिरहेका छन्। विराज भट्टको केमियो हुनुपर्छ भनेर डिमान्ड गरिरहेका छन्। अब विराज भट्टको केमियो बलिदान चलचित्रमा छ कि छैन त्यो भने अब भोलि रिलिज भएपछि नै थाहा हुन्छ। तर यतिखेर चर्चा भइरहेको छ, फेरि पनि चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको केमियो बलिदान चलचित्रमा हुन सक्ने सम्भावना 90% भन्दा माथि रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र बलिदान चलचित्रमा विराज भट्टको केमियो छ कि छैन जस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।